नमस्कार दर्शकवृन्द, हामी यति बेला कार्यक्रममा हाम्रो शिक्षाका लागि विद्यालय परिचय लिएर आइपुगेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 गैरपाटनमा रहेको पश्चिमाञ्चल माध्यमिक विद्यालयमा। पश्चिमाञ्चल माध्यमिक विद्यालयमा के कसरी पठन पाठन हुन्छ, यो विद्यालयले आफूलाई के कसरी विकास गरिरहेको छ र यहाँ देखाउने भनौँ अथवा चाहिँ विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गराउनेदेखि लिएर उनीहरूको सर्वाङ्गीण विकासका लागि के कस्ता अभ्यासहरू भइरहेका छन् भन्ने सन्दर्भमा हामीले पश्चिमाञ्चल माध्यमिक विद्यालयका प्राचार्य सरोज कोइरालासँग आज रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब पश्चिमाञ्चल माध्यमिक विद्यालय होइन, पोखरा 4 गैरापाटनमा रहेको यो विद्यालयको परिचय आफैले दिँदाखेरि कसरी दिनुहुन्छ?
पश्चिमाञ्चल माध्यमिक विद्यालय 2049 सालमा स्थापना भएको।
हजुर
यहाँको त्यतिखेर स्थापना कालदेखि नै शैक्षिक क्षेत्रमा पोखरा अथवा यो गण्डकी प्रदेशकै मूर्धन्य व्यक्तित्वहरूले यसलाई इस्टाब्लिस गर्नुभएको र यसमा हामीले सुरुमा पहिला नर्सरीदेखि कक्षा 10 सम्म सुरु गरेका थियौँ भने 2060 सालदेखि हामीले +2 लेभलमा science, management, hotel management, humanities, law लगायतका विषयहरूमा ती फ्याकल्टीहरूमा हामीले चाहिँ अध्यापन गर्दै आइरहेका छौँ।
हजुर, कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अहिले पढाइ हुन्छ।
12 सम्म हामीले पढाइरहेका छौँ।
हजुर, अब अलिकति बालबालिकाबाटै सुरु गरौँ होइन, नर्सरीदेखि नै सुरु गरौँ। यो बाल मनोविज्ञानसँग घुलमिल भएर होइन अध्यापन गराउनुपर्छ है। अब पहिला जस्तो लट्ठी चलाउने अथवा विद्यार्थीहरूलाई तर्साउने चलन हरायो भन्ने छ होइन, कसरी पढाउनुहुन्छ बालबच्चाहरूलाई?
हजुर, हाम्रो तल्लो लेभलमा जुनियर ब्लकमा अझ मुख्य गरेर मन्टेसरी लेभल भनेर हामीले सुरु गरेका छौँ, जहाँ चाहिँ पहिला बच्चाहरू 2.5 अथवा 3 वर्षदेखि त बाबु नानीहरू पढ्न आउनुहुन्छ।
हजुर हजुर,
ती पढ्न आउने बाबु नानीलाई हामीले पहिला pre primary level, pre nursery भनेर हामीले चाहिँ सुरु गरेका छौँ, जहाँ चाहिँ हामीले पढाउने भन्दा पनि अरू खेलकुदका गतिविधि गरेर उहाँहरूलाई सिकाउने खालका चाहिँ विभिन्न त्यस्ता टुल्सहरू हामीले युज गरेका छौँ।
ए हजुर
र मुख्य गरेर हामीले बालबालिकालाई स्कुल आउन तर्साउने होइन कि उनीहरूलाई स्कुल आउँदाखेरि मनोरञ्जन हुने खालको वातावरण हामीले तयार गरेका छौँ। र हाम्रा प्री नर्सरीमा पढ्ने बच्चाहरू अभिभावकज्यूहरूले नि भन्नुहुन्छ, स्कुल बिदा हुँदाखेरि हामी त एकदम गाह्रो भएछ, विद्यार्थी भाइ बहिनीहरूले ती चाहिँ बालबालिकाहरूले चाहिँ स्कुल जान्छु स्कुल जान्छु भन्छन्, भनेपछि तपाईँहरूले चाहिँ खेलाउँदै विभिन्न चाहिँ त्यस्ता टुल्सहरू युज गर्नुभएको भएर हामी एकदम खुसी छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको भएर हामीलाई लाग्छ कि हामीले पढाउने भनेर सुरुमै आउने बित्तिकै ती पढाउने कुराहरू नगरिकन पहिला चाहिँ पढाउने ती इन्भाइरोमेन्ट तयार गर्न लागि हामीले खेल मार्फत त्यसलाई एड्रेस गरिरहेका छौँ।
हजुर, पश्चिमाञ्चल माध्यमिक विद्यालय आफैमा यो क्षेत्रमा परिचित छ होइन, त्यो परिचित स्तरीय छ भन्ने बनाउनका लागि त मेहनत गर्नै पर्छ होइन, के के गर्नु भएको छ?
परिचित छ। हजुर, मेहनत गर्ने। हजुर, हामीले तल्लो लेभलमा चाहिँ त अब ग्रेड टिचिङ हुन्छ होइन, अनि त्यसमा चाहिँ हामीले जुनियर लेभलमा चाहिँ यो लावण्य सिस्टम भनेर हामीले युज गरेका छौँ, जसले चाहिँ बच्चाहरूलाई क्रिएटिभ थिङ्किङ अनि त्यसपछि आएर प्रोजेक्ट वर्कहरू बच्चैदेखि त हामीले कसरी डिजाइन गरिन्छ, टिमवर्कमा कसरी काम गरिन्छ, साथीहरूसित कसरी मिल्नुपर्छ, पढ्दाखेरि कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने सुरुदेखि नै हामीले बच्चाहरूलाई सिकाएका हुन्छौँ भने माथिल्लो क्लासमा गइसकेपछि हामीले गभर्मेन्टको कोर्स करिकुलमहरू त त्यसै पनि हामीले फलो गर्नुपऱ्यो।
हजुर हजुर हजुर
त्यसको अतिरिक्त हामीले विभिन्न खालका एकाडेमिक क्यालेन्डरमा हामीले प्रकाशित गरेका छौँ, जहाँ हामीले एक्स्ट्रा एक्टिभिटीहरू विभिन्न विद्यार्थीलाई पढाउने मात्रै होइन, हामीले खेलकुद अथवा यी चाहिँ एक्स्ट्रा एक्टिभिटीबाट पनि हामीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि हामीले त्यसलाई ठुलो महत्त्व दिएका छौँ र विभिन्न एक्टिभिटीहरू हामीले गराउँदै जान्छौँ। र मुख्य गरेर हामीले चाहिँ 3 क्लासदेखि माथि चाहिँ हामीले अब अहिले गभर्मेन्टले पनि 5 सम्म परीक्षा नलिनु भन्ने खालको कुरा आइरहेको छ।
हजुर
कसरी त्यसलाई मूल्याङ्कन गर्ने के गर्ने भन्ने त पछि पोलिसीहरू आउला, तर हामीले विगतदेखि नै 6देखि त 8सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न खाले चाहिँ यी व्यावसायिक खालका ट्रेनिङहरू विभिन्न एक्सपर्टहरू लिएर आएर विभिन्न टाइममा हामीले एकाडेमिक क्यालेन्डरमा मिलाएर हामीले त्यस्ता खालका व्यावसायिक ट्रेनिङहरू पनि दिइरहेका छौँ।
हजुर
किन भन्दाखेरि अहिलेको हाम्रो शिक्षा पद्धतिमा चाहिँ यो पढाउने भनेर कोरा डिग्री मात्रै भएर भएन कि मान्छेहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले अहिलेदेखि नै त्यो खालको इन्ट्रेस्ट जगाइयो भने पछि त्यसले चाहिँ राम्रो चाहिँ एउटा नतिजा दिन्छ भन्ने लागेर हामीले विभिन्न खालका व्यावसायिक ट्रेनिङको प्रोग्रामहरू पनि क्लासमै हामीले इन्ट्रोड्युस गरिरहेका छौँ।
हजुर हजुर, कति छन् हाम्रोमा विद्यार्थी? तपाईँले भन्नुभयो प्री नर्सरीदेखि लिएर मन्टेश्वरीदेखि लिएर कक्षा 12 सम्म
हाम्रोमा करिबन 850को हाराहारीमा विद्यार्थीहरू चाहिँ प्री नर्सरीदेखि 12सम्म पढिराख्नु भएको छ।
850। हजुर, 850को हाराहारीमा अध्ययनरत हुनुहुन्छ होइन।
हजुर हजुर
यो हामी जहाँ छौँ भनौँ भनेको पश्चिमाञ्चल माध्यमिक विद्यालय जहाँ छ, महेन्द्र पुलको नजिक, चिप्लेढुङ्गाको नजिक होइन, भनेको यो मुख्य व्यापारिक क्षेत्रको नजिक।
हजुर।
अलि मान्छेहरूलाई लाग्न सक्छ कि अलि त्यहाँ चाहिँ कोलाहल युक्त छ कि, ध्वनि प्रदूषण हुने ठाउँ हो कि भन्ने लाग्न सक्छ। हामी यहाँभित्र प्रवेश गर्दा त्यस्तो देखिएन, शान्त देखियो। कति क्षेत्रफलमा कसरी व्यवस्थापन गर्नुभएको छ यसको?
करिब 8 रोपनीको क्षेत्रफलमा हामी चाहिँ यो स्कुल अवस्थित छ।
हजुर
यसमा हामीले सुरुदेखि नै यो कोलाहलदेखि चाहिँ अलि शान्त वातावरण हुनुपर्छ भनेर चाहिँ अगाडिपट्टिको ठाउँ अलिकति छोडेर हामीले त्यसपछि स्कुल कम्प्लेक्स यहाँ स्थापना गरेका छौँ।
हजुर हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हरियाली, चराचुरुङ्गीका जुन आवाजहरू, भित्र चाहिँ हाम्रो छिमेकीहरू पनि यहाँ अगाडि ब्याङ्क भएको भएर त्यहाँ पनि खासै त्यस्तो अरू डिस्टर्ब गर्ने खालको कुराहरू छैनन् र यो भित्रको अलिक ठुलै एरिया भएर होला त्यस्तो खालको चाहिँ डिस्टर्बै भयो भन्ने खालको कुरा चाहिँ अहिलेसम्म त्यस्तो सुनिएको छैन।
हजुर, यो शैक्षिक वातावरण छ।
शैक्षिक वातावरण हाम्रो छ।
अगाडि सर्वाङ्गीण विकासको कुरा गर्दै थियौँ, यहाँले पनि हामी अरू विकासका कुराहरू पनि छ भनेर भन्नुभयो। अतिरिक्त क्रियाकलाप पढाइका साथसाथै विद्यार्थीको क्षमता पहिचान गर्ने र त्यो अनुरूप हामीले उसलाई अगाडि बढ्न प्रेरित गर्ने कुराहरू, त्यो खेलकुदमा होस् या वक्तित्वमा होस् या अन्य विभिन्न गतिविधिमा होस्, के कस्तो वातावरण दिएका छौँ हामी?
हजुर हजुर। खेलकुदमा पनि यत्तिकै खेलाउने भन्दा पनि एक्सपर्टहरू नै लिएर आएर हामीले हायरै गरेर चाहिँ विभिन्न खाले ट्रेनिङ दिएर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुदमा पनि भलिबल, बास्केटबल, टेबल टेनिस होइन, फुटसल लगायतको चाहिँ हामीले गेमहरू चाहिँ खेलाइराखेका हुन्छौँ भने ट्यालेन्ट सोको लागि हामीले विभिन्न चाहिँ डान्स, ड्रइङ, म्युजिक क्लासहरू हाम्रो हुन्छ।
हजुर
त्यसै गरेर अहिले साइन्सको कुराहरू अहिले त्यो चाहिँ एक्जिबिसन हामीले गरिराखेका हुन्छौँ वार्षिक 2 पटक।
हजुर
त्यसै गरेर हामीले चाहिँ अब अहिलेको युग भनेको एआई होइन, आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। अबको बच्चाहरूलाई हामीले सुरुदेखि नै कोडिङ र रोबोटिक्समा हामीले इन्ट्रेस्ट देखाएनौँ भने अबको चाहिँ यो एआईको दुनियाँमा यस्ता खालका रिपोर्टहरू आइरहेका छन् कि अब मेरो बच्चाको भविष्य 10 वर्ष अथवा 15 वर्षमा यो जागिर खुवाउला भनेर हामीले कल्पना गऱ्यौँ भने सायद त्यो अब यो सोसाइटी यति ऱ्यापिडली चेन्ज भइरहेछ कि त्यो जबै कोल्याप्स हुनसक्छ। भनेपछि यति हामीलाई थाहै छैन कि अबको 20 वर्षपछि कस्तो खालको जब मार्केटमा कस्तो खालको जबहरूको आवश्यकता हो, अनि यति ऱ्यापिडली चेन्ज भइरहेको छ। त्यो भएको भएर हामीले चाहिँ अहिलेदेखि नै बच्चाहरूलाई चाहिँ यो कोडिङमा, रोबोटिक्समा इन्ट्रेस्ट गराउनुपर्छ भनेर हामीले त्यस्ता खालका क्लासहरू पनि सुरु गरेका छौँ।
हजुर
हामीसित सोफिस्टिकेटेड कम्प्युटर ल्याब छ जहाँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 3 क्लासदेखि नै हामीले कम्प्युटरका कुराहरू त्यहाँ सिकाउँछौँ, सफ्टवेयरका कुराहरू सिकाउँछौँ। सिकाउने भनेर उनीहरूलाई त्यो पढ्नुपर्छ त्यो भन्ने होइन कि उनीहरूलाई त्यसमा हामीले इन्ट्रेस्ट जगाउन खोजिरहेका छौँ, जसले गर्दाखेरि पछि उनीहरूले भविष्यमा आफ्नो करियर डेभलपमेन्टमा यस्ता चाहिँ सफ्टवेयरदेखि लिएर अरू विभिन्न खालका आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू उनीहरूले स्कुल लेभलबाटै ती कन्सेप्टहरू क्लियर भयो भने पछि सजिलो हुन्छ, उनीहरूलाई त्योप्रति आकर्षण हुन्छ होस् भनेर हामी त्यस्ता कोर्सहरू पनि इन्ट्रोड्युस गरेका छौँ।
उनीहरूले पर्याप्त मात्रामा प्र्याक्टिस गर्न पाउन् होइन, सैद्धान्तिक कुरालाई होइन व्यवहारमा परिणत गर्न पाउन्, त्यो वातावरण चाहिँ कस्तो?
प्र्याक्टिस गर्नु पर्छ। हजुर। खेलकुदकै कुरा गर्दाखेरि हाम्रो चाहिँ यो यति ग्राउन्डमा मात्रै पर्याप्त हुँदैन भनेर फुटसल खेल्ने भए फुटसलको ग्राउन्डमा हाम्रो चाहिँ आफ्नै फुटसल छ, त्यसमा लगेर हामीले चाहिँ खेलाउँछौँ।
हजुर हजुर
जहाँ हामीले चाहिँ भलिबलको चाहिँ हामीले त्यस्तै खालको चाहिँ कन्ट्याक्ट गरेर हामीले भलिबलको चाहिँ ग्राउन्डमा लगेर चाहिँ ट्रेनरद्वारा खेलाउँछौँ।
हजुर
डान्सको पनि हामीले छुट्टै गर्नुपर्छ भनेर चाहिँ एक्सपर्ट नै टिचरै छुट्टै हायर गरेर डान्सको, म्युजिकको, ड्रइङको यी लगायतका सम्पूर्ण एक्स्ट्रा एक्टिभिटीमा हामीले त्यही अनुसार फोकस गरेका छौँ भने कम्प्युटरको पनि हामीले चाहिँ जुन अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरियो त्यो हामीले विभिन्न चाहिँ यस्ता खालका टुल्सहरू डेभलप गर्ने संस्थाहरू छन्, उहाँहरूसित कोलाबोरेसन गरेर हामीले यस्ता खालका एक्टिभिटीहरू चाहिँ प्र्याक्टिकल्ली चाहिँ थ्योरिटिकल मात्रै कुरा होइन, अब प्र्याक्टिकल्ली जानुपर्छ भनेर हामीले त्यसलाई बढी फोकस गरेर विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हजुर। अब एउटा विद्यालय बन्नका लागि धेरै पक्षहरू हुन्छन् नै होइन, अभिभावक महत्त्वपूर्ण कुरा भयो, विद्यार्थी नै मुख्य कुरा भयो, साथसाथै त्यो विद्यालय कसले सञ्चालन गरिरहेको छ, त्यसको ओनर को को हुनुहुन्छ भन्ने कुराले पनि प्रभाव पार्छ। यहाँले अगाडि बताइहाल्नुभयो, पोखराको शैक्षिक क्षेत्रमा ख्यातिप्राप्त होइन व्यक्तिहरूले सञ्चालन गर्नुभएको, सुरुवात गर्नुभएको भन्नुभएको छ। अलिअलि स्मरण गरौँ न हाम्रो विद्यालयको विगतलाई पनि।
हजुर, म प्रिन्सिपल भएर आउनुभन्दा अगाडिदेखि नै होइन, जो चाहिँ गण्डकी प्रदेशकै एउटा चाहिँ अग्रणी शैक्षिक संस्था पृथ्वीनारायण क्याम्पसमा त्यहाँ चाहिँ क्याम्पस चिफ रहेर विभिन्न तबकामा चाहिँ काम गरिसक्नुभएका डिपार्टमेन्ट हेडदेखि लिएर चाहिँ विभिन्न विषयमा त्यस्तो चाहिँ ख्याति प्राप्त गर्नुभएका प्रोफेसर डाक्टरहरूको टिमले यो स्कुल सञ्चालन गरिराख्नु भएको छ र 4जना त पहिलाको रिटायर्ड क्याम्पस चिफै हुनुहुन्छ यहाँ।
हजुर हजुर ए हजुर, 4जना।
यहाँको चाहिँ 4जना सञ्चालक होइन।
हजुर
त्यसपछि आएर सम्पूर्ण चाहिँ जो टिममा हुनुहुन्छ उहाँहरू आफ्नो विषयमा एउटा स्पेसलाइज गरेकोहरू हुनुहुन्छ। यो हाम्रो चाहिँ व्यापारिक भन्दा पनि एकाडेमिक रूपमा चाहिँ गण्डकी प्रदेशमै हामीले चाहिँ एउटा कस्तो खालको चाहिँ एजुकेसन बनाउनु पर्छ, कस्तो खालको चाहिँ संस्था एकाडेमिक संस्था भनेको कस्तो हुनुपर्छ भनेर हामीले यसलाई एउटा उदाहरणको रूपमा लिएर जानुपर्छ भनेर हामीले त्यसमा निरन्तर प्रयासहरू, विभिन्न नयाँ नयाँ सोचहरू हामीले यहाँ इम्प्लिमेन्टेसन गरिरहेका छौँ र यसले पक्कै पनि आजको भोलिभन्दा पनि यसले चाहिँ यसको आउटपुट भनेको विद्यार्थी भाइ बहिनीहरू जो एससी पास गरेर +2 पास गरेर यहाँबाट जानुहुन्छ, त्यतिखेर उहाँहरू कुन खालको लेभलमा बसेर, कुन खालको मल्टिनेसनल कम्पनीमा अथवा कस्तो खालको संस्थामा बसेर काम गर्नु भएको छ र उहाँहरूको त्यो आउटपुट हेर्दाखेरि हामीलाई लाग्छ कि हामीले राम्रै खालको चाहिँ ह्युमन रिसोर्स हामीले डेभलप गरिरहेका छौँ भन्ने हामीलाई लाग्छ।
हजुर, यहाँले अगाडि भनिहाल्नुभयो व्यावसायिक ढङ्गले भन्दा पनि होइन, सेवा शैक्षिक वातावरण बनाउने कुरा।
हजुर,
त्यसो भन्दै गर्दाखेरि पनि फेरि हाम्रो शैक्षिक पठन पाठनलाई कायम गर्नका लागि विद्यार्थीसँग लिएरै उनीहरूलाई दिने हो होइन। खास गरी अझ संस्थागत विद्यालयको कुरा गर्दाखेरि फीको कुरा गर्दाखेरि कतिको अफोर्डेबल?
हामीले अब यही क्षेत्रमा लागेको भएर हामीले विभिन्न स्कुल विद्यालयहरूको चाहिँ फी स्ट्रक्चर हामीले चाहिँ पनि अध्ययन गरेका हुन्छौँ।
हजुर
प्लस गभर्मेन्टले पनि यतिको हुनुपर्छ भनेर, किनभने हामीले यहाँ पोखरा महानगरपालिका शिक्षा महाशाखाले यसलाई चाहिँ दैनिक चाहिँ यो वार्षिक रूपमा उहाँहरूले चाहिँ रिपोर्टिङ पनि हामीले पठाइराख्नुपर्ने हुन्छ र मलाई लाग्छ हाम्रो यहाँ फीको चाहिँ एकदम रिजनेबल छ है।
हजुर, हजुर
र हाम्रो चाहिँ अभिभावकज्यूहरू पनि त्यस्तो चाहिँ एकदम हाई लेभलको होइन अथवा एकदम हामीहरूमा यहाँ मध्यमवर्गीय परिवारको विद्यार्थी भाइ बहिनीहरू जो अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरू धेरै हुनुहुन्छ भन्नाको खातिर हाम्रो फी स्ट्रक्चर भनेको एकदमै समय अनुकूल अथवा समावेशी छ होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो मध्यमवर्गीय फ्यामिलीको बच्चाहरू धेरै पढ्नु भएको छ।
हामी रिजल्टप्रति गर्व गर्छौँ नि होइन।
हजुर हजुर।
पश्चिमाञ्चल माध्यमिक विद्यालयले विगतमा ल्याएको रिजल्ट होइन, यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरू अथवा अग्रजहरूलाई हेरेर हामीले चाहिँ एउटा आनन्दको अनुभूति गर्ने पनि हो। कसरी स्मरण गर्नुहुन्छ, कहाँ कहाँ कस्तो कस्तो योगदान दिन पुग्नु भएको छ?
हाम्रो यहाँ अब यो एल्मुनाईको हामीले कुरा गर्दाखेरि विभिन्न खाले
हजुर
अन्तर्राष्ट्रिय संस्थाहरू यहीँकै पनि नेपालमै पनि विभिन्न चाहिँ गभर्मेन्टको निजामती सेवामा होस् अथवा एनजिओ आइएनजिओमा होस्, विभिन्न प्राइभेट संस्थाहरूमा होस्, हामीले चाहिँ त्यो के छ त नि हाम्रो एल्मुनाईको चाहिँ स्थिति भनेर हेर्दाखेरि हामीले एकदम गर्व गर्ने चाहिँ सूचनाहरू हामीले सङ्कलन गरेका छौँ।
हजुर
ती युनिभर्सिटीहरूमा गण्डकी युनिभर्सिटी, पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा पनि एउटा टप लेभलमा अथवा म्यानेजमेन्ट डिसिजन मेकिङ प्रोसेसमै लाग्ने चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू त्यहाँ चाहिँ, किनभने पुरानो स्कुल भएको भएर त्यो लेभलमा बसेर काम गरेको विद्यार्थी भाइ बहिनीहरू पनि छन् भने जस्तो चिकित्सा सेवामा होस्, इन्जिनियरिङ सेवामा होस्, धेरै व्यक्तिहरू जो गर्व गर्न लायकको हामीले चाहिँ ह्युमन रिसोर्स डेभलप गरेकोमा पश्चिमाञ्चल माध्यमिक विद्यालय र परिवार चाहिँ हामी एकदम गौरवान्वित छौँ।
हजुर, जे होस् गर्व गर्न लायक। हजुर, ठिक छ। शैक्षिक सत्र सुरु भर्खर भर्खर भएको छ, धेरै भएको छैन। अब एसईईको यसपालि अलि नयाँ मोडलमा चेक जाँच हुँदैछ, छिट्टै रिजल्ट आउने भन्ने तयारी पनि छ होइन।
हुँदैछ।
यहाँले जानकारी दिनुभयो, हामीसँग धेरै विषयहरू रोज्न पाइने छ। के के छ कक्षा 11मा?
हाम्रो एससी पास गरिसकेपछिको विद्यार्थी भाइ बहिनीलाई हामीले उच्च शिक्षा भनौँ अथवा चाहिँ त्यसपछिको फर्दर एजुकेसन, अहिले त 11-12 स्कुल एजुकेसन सिस्टमै आइसक्यो।
हजुर हो,
हामीले 11-12मा चाहिँ science, management, hotel management, law, humanities र एउटा ब्युटिसियन भन्ने कोर्स पनि हामीले 6वटा फ्याकल्टीमा हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर, ए हजुर
जसमा चाहिँ साइन्समा अब कोर्स चाहिँ साइन्सका विषयहरू पढ्ने भयो भने, त्यसै गरेर म्यानेजमेन्टमा कम्प्युटर साइन्स होइन लगायतका विषयहरू हामीले पढाउँछौँ।
हजुर।
होटल म्यानेजमेन्ट भयो र हामीलाई समग्र रूपमा हेर्दाखेरि +2 लेभलमा होटल म्यानेजमेन्ट र ब्युटिसियन स्किल बेस्ड कोर्स हो भने अरू भनेको चाहिँ हामीले निरन्तर जुन चाहिँ अब म्यानेजमेन्ट सेक्टरको भनेको बिबिए, चार्टर एकाउन्टेन्सी, अरू चाहिँ डाटा सेक्युरिटीका म्यानेजमेन्ट अन्तर्गत डाटा सेक्युरिटी खालका कोर्सहरू पढ्नको लागि चाहिँ यो चाहिँ छ भने सम्झन सकिन्छ।
हजुर, पश्चिमाञ्चल मावि सम्झन सक्नुहुन्छ।
र हाम्रो अर्को यहाँ खासियत भनेको चाहिँ ल विषय होइन, हामीले चाहिँ सायद इङ्ग्लिसमा ल विषय प्योर ल होइन, प्योर ल पढाउने विषय भने ल चाहिँ हामीले मात्रै पढाउँछौँ होइन।
ए हजुर
भनेपछि चाहिँ अहिले अब तिनवटा सरकारमध्ये चाहिँ प्रादेशिक सरकार र स्थानीय सरकारमा ठुलो मात्रामा कानुनका ज्ञाताहरूको आवश्यकता भएको भएर त्यसलाई लक्षित गरेर प्लस चाहिँ अबको चाहिँ कानुन न्याय सेक्टरमा चाहिँ एउटा तब्का सिनियर लेभलको एउटा तब्का पनि रिटायरमेन्टको चरणमा, प्लस चाहिँ अहिले नयाँ स्ट्रक्चर अनुसार विभिन्न खाले कानुनका चाहिँ ज्ञाताहरूको आवश्यकता भएको भएर हामीले त्यसलाई फुलफिल गर्नको लागि चाहिँ कानुन विषयलाई हामीले चाहिँ विगत 4 वर्षदेखि इन्ट्रोड्युस गरेका छौँ। यहाँ +2 पास गरिसकेपछि ल विषयमा पास गरेपछि बिए एलएलबी भन्ने कोर्स पनि हुन्छ।
हजुर।
त्यस्तै साइन्समा पढेका विद्यार्थी भाइ बहिनीहरू engineering, computer science, medicine, paramedical course होइन, विभिन्न खाले प्राविधिक विषयहरू, एग्रिकल्चर, फरेस्ट्री लगायतका, वाइल्ड लाइफ लगायतका विषयहरूमा पढ्न उहाँहरू सक्षम हुनुहुन्छ भने म्यानेजमेन्ट भनेको अघि कुरा गरे चाहिँ म्यानेजमेन्ट सेक्टरका बिबिए, बिबिएस, चार्टर एकाउन्टेन्सी लगायतका, अनि त्यसपछि इन्फर्मेटिक्स खालको होइन म्यानेजमेन्ट अन्तर्गतको
यी सबै पढाइ हुने विद्यालयमा त्यसका लागि चाहिने इक्विपमेन्टहरू।
सबै हामीले चाहिँ यो प्र्याक्टिकल अघि कुरा गरेर चाहिँ सैद्धान्तिक रूपमा मात्रै फोकस गर्ने होइन, प्र्याक्टिकल पनि हामीले एकदमै जोड गर्नुपर्छ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ भनेर सबै विषयमा साइन्सकोमा हाम्रो चाहिँ केमिस्ट्री, फिजिक्स, बायोलोजीमा नि अब जुलोजी र बोटनी होइन, कम्प्युटरमा हाम्रो सबै एकदम सोफिस्टिकेटेड ल्याब छ।
हजुर हजुर
हामीले दुईवटा सेक्सन मात्रै लिन्छौँ, जहाँ चाहिँ हामीले धेरै विद्यार्थी कलेक्ट गर्नुभन्दा पनि ती दुईवटा सेक्सनमा राम्रोसित उनीहरूलाई प्र्याक्टिकल्ली चाहिँ फोकस गरेर गभर्मेन्टको निर्दिष्ट पाठ्यक्रमलाई फोकस गरेर एउटा राम्रो चाहिँ ह्युमन रिसोर्स डेभलप गर्नुपर्छ भनेर थ्योरिटिकल साथसाथै प्र्याक्टिकलमा पनि हामीले एकदमै फोकस गरेका छौँ।
हजुर
होटल म्यानेजमेन्टमा पनि हाम्रो सायद पोखरामा one of the best lab छ। हामीले त्यहाँ विद्यार्थी भाइ बहिनीलाई हामीले चाहिँ विभिन्न खाले होटल म्यानेजमेन्टको ट्रेनिङहरू दिन्छौँ। त्यसै गरेर ह्युम्यानिटिजमा यो मास कम्युनिकेसनका विषयहरू पढाउने बेला हामीसित रेडियो ल्याब छ होइन।
हजुर।
यो हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो कला डेभलप गर्नुपर्छ भनेर 11, 12 लेभलबाटै हामीले चाहिँ सिकाउँछौँ होइन। हामीले सबै कुरामा चाहिँ प्र्याक्टिकली फोकस गरेका छौँ।
समयको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका दर्शक, तपाईँका अभिभावक, विद्यार्थी भाइ बहिनीहरू हुन सक्नुहोला, के भन्नुहुन्छ?
म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अथवा भर्खरै अब एससी दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको रिजल्ट पक्कै पनि राम्रो हुन्छ र पश्चिमाञ्चल सेकेन्डरी स्कुलमा तपाईँहरूले चाहेको विषय हामीले यहाँ पठन पाठन गरिरहेका छौँ। एकचोटि भिजिट गर्न आउनुहोस्। तपाईँहरूलाई यहाँ पढाइ हुने विषयहरू science, management, hotel management, humanities, law, beautician लगायतका फ्याकल्टीहरूमा हामीले अध्यापन गर्न पढाइराखेका छौँ। तपाईँहरू एकचोटि भिजिट गर्नुहोस् र आफ्नो चाहिँ करियर, फ्युचर करियर डेभलपमेन्टको लागि हामी एउटा चाहिँ सक्षम संस्था हुन्छौँ जस्तो हामीलाई लाग्छ। तपाईँहरू एकचोटि भिजिट गर्न म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।